एकदम मजा आयो गाइज, एकदम मजा आयो हैन। मेरो चाहिँ कपडै भिजिसक्यो हेर्नु त, अझ पनि धेरै गर्मी भएको छ। ओ भाइ, पानी हल्का चिसो भएको भए हुन्थ्यो, तातो रहेछ तातिएर हैन। ल यसलाई चाहिँ वे परेन, म चाहिँ यसलाई यसरी दिन्छु ल। ल अहिले चाहिँ सजिलो भयो है हल्का। ल हेर्नुहोस् त कसरी खाएको। नमस्ते साथीहरू, welcome back to my new vlog. सन्चै हुनुहुन्छ? लगभग 2 दिनपछि चाहिँ मैले भ्लग बनाउँदैछु, किन भन्दाखेरि म चाहिँ 2-3 दिन चाहिँ म खेततिर बिजी थिएँ हैन, त्यही भएर भ्लग बनाउन पाइनँ। त्यसको लागि चाहिँ मलाई माफ गरिदिनु होला हैन। अहिले चाहिँ म लगभग नुहाएर पनि आइसकेँ हैन। म चाहिँ नुहाउन गएको थिएँ बिहान 8 बजीतिर, अहिले चाहिँ म 1 घन्टापछि चाहिँ आइसकेँ हैन, धेरै थिएन। त्यही हो, म चाहिँ अहिले नुहाएर घर जाँदैछु, म घर पुगेको छैन हैन। कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला हैन। आज लगभग अर्कै फिल भइरहेछ के, मैले चाहिँ 2 दिन भयो भ्लग नबनाएको हैन। रेगुलर क्यामेरामा बोल्ने, क्यामेरा समाउने बानी परेको हैन। 2 दिन भ्लग नगर्दा चाहिँ आज भ्लग गर्दैछु, अलि अर्कै फिल भइरहेछ। अबदेखि चाहिँ म भ्लग बनाउने छु हैन। अब चाहिँ म सिधै घर जान्छु अनि तपाईँहरूलाई भेट्छु ल। फाइनल्ली गाइज म चाहिँ घर पुगिसकेँ हैन। पुगेर पनि मैले कपडा चाहिँ सुकाइदिइसकेँ र म चाहिँ अहिले रुममा बसिरहेको छु। बाहिर चाहिँ यति गर्मी छ अनि बाहिर त निस्किनै सकिन्न हैन। असार लागिसक्यो तर पानी पर्ने टुङ्गो छैन। त्यही हो, मकैहरू सुकिसके हैन। बाहिर यस्तो गर्मी छ, गर्मी छ हैन। म चाहिँ आज दिनभरि रुममै बस्ने हो, त्यही भएर टक्क लाएर हैन। काम पनि छैन, काम सक्यो खेतको। गाइज ल हेर्नुहोस् अहिलेको मौसम। अहिले चाहिँ दिउँसोको 1 बज्न आँट्यो हैन। एकदम गर्मी छ यतातिर, एकदम गर्मी देख्न सक्नुहुन्छ, एकदम क्लिन छ मौसम। यतातिर कुखुरा चाहिँ दामीले बसिरहेछन् गर्मीमा।
आज हाम्रा सबै सुकियान रहेछ।
एकदम गर्मी छ गाइज, एकदम गर्मी यहाँ चाहिँ। त्यहाँ चाहिँ आमा हुनुहुन्छ, हेर्नुहोस् त अहिले उठ्नुभयो। ओहो सकिन्न साथीहरू, सकिन्न, बाहिर बस्न त सकिन्न हैन। यस्तो गर्मी छ नि, एकदम गर्मी भइरहेछ। त्यही भएर मैले चाहिँ एउटा मात्रै पातलो एउटा, हेर्नुहोस् त, यो हेर्दाखेरि चाहिँ बाक्लो जस्तो मानिन्छ तर पातलो छ यो चाहिँ एकदम। यही लगाएर बसेको छु म चाहिँ। एकदम गर्मी छ हैन, त्यही भएर म चाहिँ अब चिसो एक ग्लास पानी खानु पर्यो र ज्यानलाई ठन्डा बनाउनु पर्यो। पानी पनि कति खानु गाइज, पानी पनि कति खानु, खाँदा खाँदा वाक्क लागिसक्यो हैन। जुस खान पाए हुन्थ्यो तर के गर्नु, पैसा छैन। That is big problem. कहाँ जाने कहाँ?
मैले के खाने होइन?
यस्तो गर्मी छ हैन, यस्तो गर्मीमा चाहिँ आमा र बुवा चाहिँ कहाँ काममा जाँदै हुनुहुन्छ? आमा जिउला जाने?
जिउला जानु पर्यो, पानी हाल्ने, धान सुइगो भन्ने।
धान सुइगो। यो झोलामा के हो त?
लुगा अनि
लुगा। बोटको क्यार्ने हो त यो?
लुगा धुने हो त्यो। क्या?
यो बोटको।
बोटको अनि खोलामा पानी छैन अनि।
ए बोटकाले चार्ने।
खोलामा पानी भएन, पानी धुने, लुगा धुने बोटको अनि। यसो के अनि गरेर असर लागेको हुन्छ। सुइयो लुगा धुने पानी पाएन, धान सुइगो।
बुवा कहाँ जाने त?
म ग्वाला।
गला
अनि
बल्ल गला।
यसो भयो
अमराई कहाँ खाने भयो आउनु नि त?
रोप्ने पानी छैन भने।
साथीहरू ल हेर्दा हेर्दै आँप पनि खाने भएछ, हेर्नु त कत्रो भइसकेछ, खानुपर्छ के हो। ल एउटा यता रहेछ, यता पनि फलेको रहेछ, हेर्नु त। दुईटा तिन चारटा लगभग सबै गरी यहाँ चाहिँ त्यही हो 15-20 वटा चाहिँ फलेको होला यो रुखभरि हैन। साथीहरू आँप खाने त यस्तै होइन, बरु टक्क आँपको रुखको तल बसेर चाहिँ मजाले शीतल ताप्नु पर्यो एकछिन। एकदम गर्मी छ हैन, त्यही भएर टक्क लगाएर एकछिन बस्नु पर्यो। साथीहरू नानी चाहिँ अहिले भर्खर उठ्यो हैन, उठेर पनि भान्सामा आएर के खाँदैछ, के हो? साग। के खाऊँ न?
के खाने? केही छैन, पसल पनि बन्द छ।
बिस्कुट खाऊँ। बिस्कुट छ त गरे त्यो।
नानीलाई नास्ता।
नानलाई हुन्। भान्सामा केही खानेकुरा छ कि नै? यता उता रहेछ। यसमा के हो? तरकारी छ कि भने भात, यसमा भात छ। ओ बाई, भात रहेछ, खानुपर्छ कि हो? त खानेस् कि नै? खाने नै? म खाउँ?
तेरो मन जे गरे पनि।
म खाल्छु है। ल मैले चाहिँ कचौरामा भात र तरकारी हालेर रेडी पारिसकेँ होइन। अब चाहिँ म ग्वाम ग्वाम पारेर खान्छु, के ढिला गर्नु, खाइहाल्नु पर्यो। ओ मैले त हात नै धोएको छैन, झन्डै हात नधोएर खाएको भने। खानुभन्दा अगाडि हात त धुनु पर्यो होइन, साबुन पानीले मिची मिची। तपाईँहरूले सुन्नुभएको होला होइन रेडियोमा। ल म चाहिँ अब हात धुनु पर्यो। कहाँबाट फेरि बिरालो आइपुग्यो भने हेर्नु त। मैले चाहिँ भात खाइसकेँ, त के खान्छस् त अब? के खान्छस्? ओइ बिउज्यो बिउज्यो, के हो निद्रा लाग्यो? उठ। गाइज यो बिरालो चाहिँ हाम्रै घर बस्छ, हाम्रै घर खान्छ होइन, हाम्रै घर सुत्छ। यो चाहिँ हाम्रै फ्यामिली जस्तो भइसक्यो कि होइन। आजकल त माया पनि लाग्छ भने यसको, जनावरको पनि माया लाग्दो रहेछ होइन। त्यही हो, एकदम माया लाग्छ। यतातिर चाहिँ टक्क लाएर भाँडा सुकाएका छौँ हामीले होइन, देख्न सक्नुहुन्छ। हाम्रो घरमा कतिवटा कुकर छन् त्यो हेर्नुहोस् त, एउटा दुईवटा, एउटा ठुलो एउटा सानो, अनि दुईवटा देप्ची, एउटा दुईवटा। थाल बोटका त कति हो कति। उस एकदम गर्मी भयो होइन, त्यही भएर म चाहिँ अब एकछिन मजाले यसरी यसरी पानी छम्किनु पर्यो होइन। एकदम मजा आयो गाइज। वाउ वाउ, एकदम मजा आयो गाइज, एकदम मजा आयो होइन। मेरो चाहिँ कपडै भिजिसक्यो हेर्नु त, अझ पनि धेरै गर्मी भएको छ। ओ भाइ पानी हल्का चिसो भएको भए हुन्थ्यो, तातो रहेछ तातिएर होइन। नुहाइदिउँ के हो, तर मैले बिहान नुहाएको होइन, कति नुहाउनु। हेर्नु त गाइज पानी पानी भयो। ओहो पानी नहालेको भए हुन्थ्यो। गाइज कहिले काम गर्दा गर्दा झ्याउ लाग्ने, कहिले चाहिँ सुत्दा सुत्दा एकदम झ्याउ लाग्ने कि होइन। आज चाहिँ एकदम सुत्दा सुत्दा मलाई चाहिँ झ्याउ लागिसक्यो भने काम छैन काज छैन होइन। एकदम आज चाहिँ सुतेको सुते सुतेको सुते, यसो मोज पनि भइरहेको छ होइन, यसरी यसरी सुत्न पाउँदा। हो यसरी सुतेरै कट्ने भए दिन कति राम्रो हुन्थ्यो के। गाइज नानी र म चाहिँ अब बिस्कुट खाँदैछौँ दिउँसोको लागि होइन। भोक लागेको छ? किन खाएको त?
ल।
कतिवटा परे?
5वटा।
5वटा मात्रै? तँलाई कतिवटा?
मलाई 6वटा।
6वटा, एउटा बढी। ल आधा आधा बराबर भयो। ल अब हिसाब किताब बराबर भयो। गाइज यसरी बिस्कुट खान चाहिँ एकदम मजा आउँछ है। त पनि खान पानीमा डुब्दै।
आधा यो हो क्या।
के?
भोलि त बुवालाई चिउरा ल्याउनु पर्ला।
गाइज यो चाहिँ फेरि कराउँदै आयो। ल ल ल सुँगुरलाई यसलाई पनि दिनु पर्यो। ल ल खा। ल गाइज बिरालोले बिस्कुट पनि खाँदो रहेछ, हेर्नुहोस् त कसरी खाएको। ल ल ल ल खा खा खा। ल यसलाई चाहिँ उही परेन, म चाहिँ यसलाई यसरी दिन्छु। ल ल अहिले चाहिँ सजिलो भयो है हल्का। ल हेर्नुहोस् त कसरी खाएको। गाइज हाम्रो नानी चाहिँ स्कुलबाट आइसक्यो होइन, त्यसलाई चाहिँ म केही प्रश्नहरू सोध्छु। कस्तो भयो आज स्कुल?
राम्रो।
राम्रो? होमवर्क कति दिएका छन्?
होमवर्क कति नै?
कति नै? गाइज होमवर्क चाहिँ कति दिएका छैनन् गरी कस्तो स्कुल गइसकेपछि होमवर्क त दिनुपर्ने हो होइन, किन दिएका छैनन्?
चित्र गराउने थियो त्यसैले।
चित्र गराउने? भोलि कहाँ जाने हो?
भोलि होइन, भोलि पनि स्कुल, पर्सि।
भोलि कि पर्सि? पर्सि हो। ए गाइज, अब चाहिँ म पानी जान्छु होइन। मेरो डेली काम चाहिँ सुरु भयो। अब 4 बजिसक्यो। म चाहिँ गाडी लिएर पानी लिन जान्छु। ल म गएँ ल पानी।
ओके।
ल साथीहरू, म चाहिँ हिँडिसकेँ होइन, टक्क लागेर पानी लिन। के गर्नु, म चाहिँ डेली पानी लिन चाहिँ जानै पर्छ के। हाम्रो नानीले चाहिँ एउटा सायरी लेखेकी रहेछ होइन, त्यो चाहिँ सुनाउँछु भन्दै चाहिँ एकछिन सुनिदिउँ है। ल सुना त।
काफल खाने मन छ भने डाँडा काँडा आ जाऊ, काफल खाने मन छ भने डाँडा काँडा जाऊ, मलाई माया गर्ने भए जीवन ज्योति आऊ, मलाई माया गर्ने भए जीवन ज्योति आऊ।
वाह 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 वाह, कस्तो लाग्यो सायरी? हेलो म्याम, कस्तो लाग्यो सायरी?
अर्को भन्नु। मलाई मन परेन। अर्को भन्नु।
मन परेन?
परेन।
मलाई चाहिँ एकदम मन पर्यो है गाइज, मलाई एकदम मन पर्यो सायरी। यस्तै सायरी लेख्दै जानु, प्रगति गर्दै जानु। सुनिताले चाहिँ रोटी हाल्दैछ, मैले चाहिँ रोटी खान्छु अब टक्क लाएर सुनिताले हालेको। साथीहरू, म चाहिँ अम्लेट बनाउँदैछु होइन, हेर्नु त गाइज मजाले। अब चाहिँ म यसलाई टक्क लाएर तेलमा हाल्छु। ल गाइज, भयो कि नै हेर्नु त, क्या गोलो बनाइदिएँ मैले। साथीहरू हेर्नुहोस् त, क्या दामी अम्लेट रेडी भयो। अब यसलाई चाहिँ म टक्क लाएर थालमा राखिदिन्छु होइन। दुईवटा, ओ झन्डै खसेन, आउँदैन त कथा। तिनवटा होइन। अब चाहिँ यसमा एउटा रोटी मजाले यस्तो बनाइदिन्छु होइन। अब मजाले रोटी र अम्लेट खाइन्छ गाइज। I hope आजको भ्लग तपाईँहरूलाई मन पर्यो होला होइन। यदि मन परेमा भिडियोको लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। यस्तै इन्ट्रेस्टिङ भ्लग लिएर फेरि पनि आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। हस्त, बाई।